मैले तपाईहरुलाई आज चाहिँ यो पोलमा चाहिँ छेउछेउमा बत्तीहरू चाहिँ लाइट हालेर कस्तो देखेको छ त नि भनेर मात्र मैले तपाईहरुलाई यो भिडियो बनाएर देखाएको है। ल साथीहरू, मैले तपाईहरुलाई चाहिँ शिशुवा चोकबाट यो सात मुहानेको पुलसम्मको बाटो र यो बाटोमा छेउछेउमा हालेको यो पोलको बत्तीहरू देखाउँदै लिएर आइहालेँ। अब तपाईहरुलाई के कस्तो लाग्यो भिडियो हैन? फेरि यहाँ एउटा दुईटा चौतारो छ, यो चौतारोमा चाहिँ पहिला जमानामा तर्साउन दिन्थ्यो अरे यो बाटो हिँड्दाखेरि चाहिँ। अब म गाडीतिर जाँदैछु हैन। शिशुवा चोकबाट यो सात मुहानेको पुलसम्मको बाटो र यो बाटोमा छेउछेउमा हालेको यो पोलको बत्तीहरू देखाउँदै। हेलो नमस्कार छ सबैजनालाई मेरो है। आज चाहिँ म तपाईहरुलाई यो शिशुवा चोकबाट अहिले चाहिँ म तल जाँदैछु हैन। यहाँ शिशुवा चोकबाट चाहिँ तपाईको यता सात मुहानेसम्म चाहिँ पुरै लस्करै यो पोल पोलमा बत्ती हालेको रहेछ है। म तपाईहरुलाई देखाउँदै अब लान्छु कहाँसम्म हालेको रहेछ है। अहिले म ठ्याक्कै यो शिशुवाबाट तल पिपलडाली मार्ग पुगे। तपाईहरुलाई म देखाउँछु यो पोल पोलमा बत्ती हालेर एकदमै राम्रो, एकदम झिलिमिल्लै देखेको, एकदम लगभग विदेशको जस्तो देख्न सक्नुहुन्छ है। म अब अहिले चाहिँ यो पिपलडाली मार्गबाट तल गइरहेको छु। म चाहिँ तपाईहरुलाई देखाउँदै लान्छु है त यो कहाँसम्म रहेछ है। तपाईहरु चाहिँ भिडियो स्किप नगरिकन हेर्नु हैन। यो पोलमा चाहिँ बत्तीहरू हालेर एकदमै एकदमै राम्रो बनेको छ यो बाटो हैन। अब यो लेखनाथभित्र यो तालचोकबाट पनि अब बेगनासतालसम्म अब चाँडै नै बन्दैछ, बनिसकेको पनि छ हैन। अब अलिकति काम बाँकी छ। यो चाहिँ अस्तिसम्म थिएन है। यो चाहिँ हिजो अस्तिबाट चाहिँ बत्ती बलेको देखियो। अहिले बेलुकाको चाहिँ 5:45 भएको छ है। अहिले बेलुकाको 5:45 बजे मैले तपाईहरुलाई यो साइड साइडमा यो पोल पोलमा बत्तीहरू देखाउँदै हिँडिराखेको छु हैन। अब यो बाटो त एकदमै राम्रो भएको है। अब हाम्रो उता तालचोकबाट बेगनासतालसम्म पनि एकदमै राम्रो हुनेवाला छ र भइसकेको पनि छ। लगभग करिब आधा काम भन्दा बढी सकिसकेको छ है। ल ठ्याक्कै यो गुमाज चोक पनि कटियो ल। यहाँ बस बिसाउने यस्तो साइड साइडमा यस्तो पनि राखिसकेको रहेछ। र तपाईहरुले यो अहिले मेरो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपडेट हुँदै जानेछन् है। र तपाईहरुले अब हेर्न, देख्न, सुन्न पाउनुहुन्छ एउटा टाइम पासको हिसाबमा है। मैले नयाँ नयाँ ठाउँको भ्लगहरू, भिडियोहरू पनि लिएर आइराख्ने छु। त्यसकारण त्यसको लागि अब सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन पर्यो भने एक लाइक पनि गरिदिनु होला। उताबाट प्लेन आउँदैछ माथि आकाशमा। ल हेर्नुहोस् त, यो साइड साइडमा यो पोल पोलमा बत्ती राखेर कति राम्रो देखियो, बाटै झललल झिलिमिल्ल देखिरहेको छ। हेर्नुहोस् त, म सिट बेल्ट लगाउँछु है, अनि फेरि झ्याप्पै चेकिङ होला, फेरि डन्डामा परिन्छ। खुदी आइपुग्यो। यो चाहिँ सात मुहानेसम्मै छ, सात मुहानेको पुलसम्मै छ जस्तो लाग्छ मलाई। म तपाईहरुलाई भिडियो एउटै फुटेजमा एउटै ढिक्कामा चाहिँ भिडियो नकाटिकन म तपाईहरुलाई सात मुहानेको पुलसम्मै देखाउँदै लैजान्छु। तपाईहरुले चाहिँ भिडियो स्किप नगरिकन हेर्नु होला है। भिडियो थोरै लामो हुनसक्छ हैन, अब लामै भए पनि तपाईहरुलाई मैले शिशुवाबाट त देखाउँदै ल्याएको छु नि त अहिलेसम्म। मैले तपाईहरुलाई यो भिडियो काटेर देखाएको छैन हैन। एउटै फुटेजमा एउटै ढिक्कामा चाहिँ अब 5 मिनट, 8 मिनट, 10 मिनट, 15 मिनट जति भए पनि एउटै क्लिपमा चाहिँ म तपाईहरुलाई चाहिँ सात मुहानेको पुलसम्म यो बाटोमा साइड साइडको यो पोलको बत्तीहरू देखाउँदै लान्छु है। तपाईहरुले चाहिँ हेर्नु हैन, कस्तो अब के भइराखेको छ, कस्तो भइराखेको छ हैन। चिल्ड्रेन पार्क अरे यो हैन। अब तावमुख यो नर्चोक खुदी कटियो, अब तावमुख आउँछ हैन। तावमुखबाट उता चाहिँ मलाई थाहा छैन है, तर हालेछ अरे सात मुहानेसम्मै यो पोल पोलमा बत्ती हालेको छ अरे भन्ने मात्र मैले सुनेर चाहिँ यो भिडियो गरे हो आज है। अब देखिन्छ जाम है। म त्यहाँसम्म पुगेर भिडियोलाई स्टप गरिदिन्छु हैन। भिडियो थोरै लामो हुनसक्छ आज है, किन भन्दाखेरि मैले गाडी पनि अब धेरै स्पिड चलाउने गरेको छैन। लगभग 40 को स्पिड, 35-40 को स्पिडमा म हिँडिरहेको छु है। अब यो बाटोमा अहिले अब धेरै स्पिड पनि गर्न भएन, बाटो नयाँ छ। यो पोल पोलमा बत्ती अस्तिको दिनबाट हालेको हो हैन। तर हाम्रो यो लेखनाथभित्रको बाटोको एउटा चाहिँ यो बाटो चाहिँ नमुनै भएर निस्कियो है पहिलोचोटि यो। र अनि तालचोकबाट बेगनासतालसम्म लगभग तपाईँहरूको चाहिँ 70% काम सम्पन्न भइसकेको छ। 70% को काम त सकिसकेको छ तालचोकबाट बेगनासतालसम्म। ल हामी ठ्याक्क तावमुख आइयो है। अब यहाँ तावमुखबाट चाहिँ उता छ छ छ छ छ तावमुखबाट पनि ओहो झिलिलिल्लै छ त, झलमल्लै छ ल, कति रमाइलो हो। यो तावमुखको एउटा चौतारो भयो। अब यहाँबाट उता हेर्नुहोस् त, आहा ल हेर्नुहोस् तावमुख यस्तो रमाइलो रहेछ। यो पोल पोलमा बत्ती हालिसकेपछि यो बाटोको यो लुक्स नै छुट्टै हुने के, कस्तो राम्रो के। अझै यो बिचबिचमा यो सेतो सेतो यो लाइन लाइनको चाहिँ यो धर्का धर्का बनाउने भने झन् हुन त अझै काम बाँकी नै होला हैन। पहिला यो बाटो हिँड्दा कति डर लाग्थ्यो हैन। अब चाहिँ अहिले यो पोल पोलमा बत्ती हालेको कारणले गर्दा कस्तो रमाइलो देखिएको कि। आहा ल हेर्नुहोस्, हेर यो चौतारोमा तर्साउँथ्यो भन्थ्यो, अलि उताको चौतारो हो हैन। त्यति बेला लगभग धेरै वर्ष अगाडि कति राम्रो देखेको हो त नि गाँठे। हेर्नुहोस् अब लगभग सात मुहानेको पुल पनि आइसक्यो है। पछि यो तालचोकबाट बेगनासथलसम्मको बाटोमा पनि यस्तै नै हुने होला है सायद। ल सात मुहानेसम्म यस्तो राम्रो। ल म साथीहरू यो सात मुहानेको पुलबाट उता चाहिँ कट्दिनँ है, किन भन्दाखेरि मैले यहीँसम्मको भिडियो गरे हो है। ल साथीहरू, मैले तपाईँहरूलाई चाहिँ शिशुवा चोकबाट यो सात मुहानेको पुलसम्मको बाटो र यो बाटोमा छेउछेउमा हालेको यो पोलको बत्तीहरू देखाउँदै लिएर आइहालेँ। अब तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो होइन? ल म चाहिँ ठ्याक्कै यो सात मुहानेको पुलभन्दा 100 मिटर यता यो बाटोमा ओर्लेर म बोलिरहेको छु होइन। अब वरिपरि अब 6 बजिसकेको छ होइन, अन्धकार छ। मैले तपाईँहरूलाई आज चाहिँ यो पोलमा चाहिँ छेउछेउमा बत्तीहरू चाहिँ लाइट हालेर कस्तो देखेको छ त नि भनेर मात्र मैले तपाईँहरूलाई यो भिडियो बनाएर देखाएको है। देख्न सक्नुहुन्छ। हेरिया एउटा दुईटा चौतारो छ। यो चौतारोमा चाहिँ पहिला जमानामा तर्साउन दिन्थ्यो अरे यो बाटो हिँड्दाखेरि चाहिँ भन्ने चाहिँ अब हाम्रो बाजेको पालाको कुरो हो यो होइन।
मेरो गाडी चाहिँ उ त्यहाँ छ, गाडी त्यहाँ रोकेर म भिडियो गरे हो होइन। अब म गाडीतिर जाँदैछु होइन। अब भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यो मेरो पोखरा नेपाल युट्युब च्यानलबाट अब तपाईँले होइन हेर्दै हुनुहुन्छ भने यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाइदिनु होला। र तपाईँहरूलाई चाहिँ अन्य ठाउँहरूको अब कुन कुन ठाउँको भिडियो अब यस्तै हेर्न पाए हुन्थ्यो भन्ने छ भने कमेन्ट बक्समा आएर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ के अरे होइन। अब देख्न सक्नुहुन्छ बाटो एकदमै राम्रो भएको छ होइन, बाटो एकदमै राम्रो झललल्ल छ होइन। ल म चाहिँ अहिले ठ्याक्कै यो सात मुहानेको पुलबाट थोरै यता लगभग 100 मिटर जति यता बसेर बोलिरहेको छु होइन। मेरो गाडी यही छ है, गाडी यही छ। अब म फर्किने हो है। हुन्छ साथीहरू, अब आउँदो दिनहरूमा पनि अब यस्तै यस्तै नयाँ भिडियोहरू म तपाईँहरू सामु अपडेट गर्दै आउनेछु होइन। हुन्छ, अब अर्को नेक्स्ट भिडियो आइन्जेलसम्मको लागि छुटौँ है त। हस् त, thank you.